सुनाइदिनु।
सिन्दुर लाउन पाऊ तिम्रै नाउँको, दर्शन गर्न पाऊ तिम्रै पाउको, नाच काली हो। राम्रो जस्तो लाग्दैन अब मैले सिजन अनुसारले कमाइ छ थोरै खर्च धेरै भन्ने।
हजुर हजुर।
अब अहिले मान्छे सामु नपुगेर मात्र यो गीतलाई एउटा मुकाम नपाएको जस्तो लाग्छ कि चर्चा नपाएको जस्तो लाग्छ होइन।
हजुर हजुर। सुनाइदिनु।
सिन्दुर लाउन पाऊ तिम्रै नाउँको, दर्शन गर्न पाऊ तिम्रै पाउको, नाच काली हो नाच मोरी हो बाटो। पछि बुढो भएपछि कहाँनिर एउटा ठाउँमा भेटिएको थिएँ भन्ने सुनेको थिएँ होइन, अझ पनि तिमी त्यहाँ आउनु सकेको छैन भन्ने थिएँ त्यो बेला सुनेको थियो।
अनि हजुर हो।
अनि कति त मरेर काँचकिरा माइतीले गरिदिएको मैले थाहा पनि पाएको थिएँ कि। आउँदाखेरि मनसम्म गइदिनु पऱ्यो त्यो हो, त्यो पनि हो।
कानदेखि अझ मनसम्म गइदिए झनै राम्रो है। हो।
अझ कुन बेला मनमा बस्छ भने थाहै छैन कि त्यो कुराहरू। कुनै गीत अब कस्तो हुन्छ सोचेको हुँदा त्यो मनमा बसिरहन्छ मान्छेको।
हो, दुईटामा पनि
त्यो चाहिँ अब यो उहाँहरूलाई चाहिँ अब कसैलाई डान्सिङै मनपर्छ, प्रायः डान्स गरेको नै अहिले चाहिँ अहिलेको उसमा धेरै मनपर्छ।
एकदम हो, भाइरल भइहाल्ने के मान्छेलाई टिकटकमा नाच्न पनि मन लाग्ने होइन।
हजुर, तर आधुनिकको भाग अलग्गै छ नि, त्यो चाहिँ एकचोटि गइसकेपछि त्यो सदाको लागि कानमा सदाबहार जस्तो अब अरू
आधुनिक गीतहरू अहिले यतिखेर चाहिँ अलिक ओझेलमा परेको, अलिक कम सुनिने त्यस्तो भएको हो र
एक्कासी आएर एकैछिन हिट हुने म कसरी हुन्छु, कहाँबाट हिटको बाटो मात्र नखोज्नु, सङ्गीत निकाल्नुहुन्छ भित्र बसेर मात्र काम छैन त्यस्तो नगर्नु भन्ने कुरा आयो।
सुझाव आयो तपाईँलाई?
सुझाव आएपछि मैले पनि अहिले मैले राम्रो अब सोचेर कसैलाई लागि के गर्छु भनेर लागेको मान्छे म, मलाई कमाउने वर्ष भइसक्यो।
हजुर।
यसमा चाहिँ अहिले मैले 4-10वटा गीत निकालिसकेँ।
तपाईँलाई पनि नमस्कार, लासो फ्याफुल्ला टसिदेले। हामीले विशेष अहिले चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ, आजको विशेष अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ शेर्पा समुदायबाट चाहिँ साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँछु भन्दै आउनुभएका आदरणीय गायक प्रेमा शेर्पा चटौत चाहिँ हामीसँग आज विशेष संवादको लागि जोडिनु भएको छ। र आजको संवादमा उहाँको चाहिँ साङ्गीतिक यात्राको विषयमा र सङ्गीत क्षेत्रको विषयमा चाहिँ हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सबभन्दा अगाडि दलाई वाइबा युट्युब च्यानलमा दिदीलाई टासी देले स्वागत छ हजुरलाई।
हजुर नमस्कार, म गायिका प्रेमा शेर्पा चोलो। अब म चाहिँ अब अहिले साङ्गीतिक यात्रामा नै छु, अहिले भर्खर सुरु नै छ भनौँ, यसलाई सुरु नै मानिन्छ।
हजुर हजुर हजुर।
जबसम्म हामीले एउटा हिट नदिँदासम्म सुरुवातै नै मानिन्छ। यो गीत अब हिट भइसकेपछि त्यसपछि चाहिँ अब सुरुवात।
जर्नी तपाईँको सुरुवात भइहाल्छ होइन अझै दिदी? अब जे भने पनि तपाईँको सुरुवातको यात्रा भनेको उता लगभग सोलुखुम्बुबाटै भएको है।
हजुर, सोलुखुम्बुबाट।
लगभग तपाईँको जीवनमा पहिलोचोटि तपाईँलाई चाहिँ अब यो म गीत गाउन सक्छु भन्ने चाहिँ कहिले फिल भयो तपाईँलाई?
मलाई चाहिँ अब गीतको चाहिँ हाम्रो 70 सालमा चाहिँ यता श्रीमानको यता श्रम मन्त्रालयमा सेवा भएको थियो।
हजुर
त्यो टाइममा चाहिँ अब यहाँ आउँदाखेरि अब मैले यसो मलाई चाहिँ के सोच्यो भने बच्चा पढेर बाहिर गइसकेपछि मैले के गर्ने भन्ने त्यो टाइममा चाहिँ मैले अब आफूलाई एउटा भुलाउने, एउटा आफूले कसैलाई सहयोग गर्ने उद्देश्य चाहिँ मैले राखेको थिएँ।
हजुर।
त्यो गर्दाखेरि मैले साङ्गीतिक यात्रामा खास मैले पाइला टेक्नु मेरो इच्छा त्यहाँबाट जागेको।
सानोमा पढ्ने बेलामा पनि गाउनुहुन्थ्यो तपाईँ?
हजुर, म पढ्दा पनि अब सुदूरपश्चिममा नै हुर्क्यौँ। अब त्यता पढ्दाखेरि त्यहाँ गाउँदाखेरि सुदूरपश्चिमको भाका गीतहरूमा हाम्रो मितको साइनोबाट अब गाउँमा त हुन्छ नि मितको साइनो पर्छ, मामित पर्ने उहाँहरूको छोरीबाट नै गीत लेखेर मैले त्यो गाउने गर्थेँ कि उहाँको भाषामा हल्का त्यो गीतहरूलाई गर्ने गाउने गर्थेँ।
हजुर हजुर।
अनि अहिले पछि चाहिँ अब त्यति सोचिएको त थिएन अब यो साङ्गीतिक क्षेत्रमा आइन्छ भनेर चाहिँ। तर काठमाडौँ सहरमा भइसकेपछि चाहिँ पछिको सोचेँ मैले, अब 10 वर्ष अगाडिदेखि भनौँ, 10 वर्ष अगाडिदेखि नै मैले के प्लान गरेँ, अब यो पछिको चाहिँ मैले यो सिकिसकेपछि मैले अब कुनै पनि क्षेत्रमा दुःख पीडामा रहेका साथै अब बच्चाहरूलाई कसै पनि बच्चाहरूलाई के गर्नु इच्छुक हुने बच्चाहरूलाई पनि कसैलाई अब मैले अब केही गर्नु सकिन्छ कि भन्ने उद्देश्यले सङ्गीत क्षेत्रहरूमा मैले चुनेको यो अहिले छाने। त्यसपछि छान्दाखेरि मिहिनेत गर्दा गर्दा अहिलेसम्म 7-8 वर्ष नै भइसक्यो, मैले 8 वर्ष भइसक्यो।
हजुर।
यसमा चाहिँ अहिले मैले 4-10वटा गीत निकालिसकेँ।
तपाईँलाई मैले यहाँनिर जोडेँ अलिकति, 10वटा गीत निकाल्नुभयो, 7-8 वर्षको साधना पनि छ तपाईँको होइन?
हजुर,
के अरे साङ्गीतिक बजारमा अलिकति चहलपहल कमै सुनिन्छ नि, तपाईँको खासमा चाहिँ के छ उद्देश्य हजुरको?
मेरो चाहिँ अहिले कस्तो भइदियो भने अब अहिले मैले रोकेँ गीतलाई पनि अलिक दिन। अब यो गीत मात्र गाएर हुँदैन रहेछ होइन, आफ्नो मनको भाव पनि पोख्नुपर्ने रहेछ, भन्नुपर्ने रहेछ।
भन्नाले अलिक बुझिएन दिदी, अलिक खुलाउनुहोस् त स्पष्ट हजुरले।
हजुर, मैले चाहिँ अब यसरी बसेर मात्र भित्र बसेर हुँदैन भन्ने अस्ति एकजना हाम्रो भाइजान, एकजना भाइले भने दिदी तपाईँ सङ्गीत निकाल्नुहुन्छ, भित्र बसेर मात्र काम छैन, त्यस्तो नगर्नु भन्ने कुरा आयो।
सुझाव आयो तपाईँलाई।
सुझाव आएपछि मैले पनि अहिले टिकटकतिर पनि हल्का बस्न सुरु गरेँ होइन।
ए, एक्टिभ हुन थाल्नुभयो।
अझ एक्टिभ हुन थालेँ। गुरुसँग अझ दोस्रो पटक मैले अझ गुरुसँग अब जति पनि पुराना गीतहरू हुन्छ उहाँसँग चाहिँ सिकेर त्यो गीत चाहिँ हामीले तबलासँग नै, तबला हार्मोनियम तबलासहित बसेर मैले टिकटकमा राख्ने, आफ्नो मैले कस्तो गर्नु सक्छु भन्ने कुराहरू देखाउँ।
हजुर हजुर।
त्यसपछि मैले भनौँ न जुन दिन एउटा गीत हिट दिउँला त्यो दिन चाहिँ मेरो उद्देश्यबारे सबैले जान्छन् भन्ने मेरो चाहिँ मनमा लागेको चाहिँ थियो कि
तर हजुरलाई अहिले पनि गीत हिट भइदिइहाले अथवा भाइरल भइदिइहाले हुन्थ्यो भन्ने चाहिँ छैन मनमा है?
त्यो चाहिँ छैन। मलाई अब कस्तो छ भने अब मैले राम्रो अब सोचेर कसैलाई लागि के गर्छु भनेर लागेको मान्छे म, मलाई कमाउने उद्देश्य पनि छैन यो क्षेत्रमा बसेर मैले अब कमाउनु पर्छ र अब कमाएर यसबाट मैले खाउँ, मैले के अब भविष्य बनाऊँ भन्ने मेरो छैन यसमा।
छैन।
अनि मैले चाहिँ अब यो मैले अब यो अहिले यो लगानी नै मैले आफ्नै लगानीमा मैले गीतहरू आफ्नै युट्युबमा हालिरहेको छु।
ए हजुर हजुर।
यो पैसा बचाउँदा मलाई काफी नै हुन्छ।
युट्युबबाट पनि त आम्दानी हुन्छ होला नि त, त्यो चाहिँ के गर्ने विचार गर्नु भएको छ हजुरले उसो भए?
हजुर, अहिले चाहिँ मैले भन्दाखेरि त्यति छैन होइन, हामीले अब सुरुवाती छ, त्यस्तो छैन। अब जब चल्ला राम्रो सङ्गीतले सार पाइ एउटा हजुर पाएपछि त्यसपछि चाहिँ मैले जहाँ पनि अब जुन ठाउँमा पनि दुःखहरू परेको, कहीँ बच्चाहरूलाई कसैलाई केही असहयोग भएको ठाउँमा मैले साथी सहयोग गर्ने होइन, त्यो गर्ने।
हजुर, भ्युज पाउन थालेपछि। हजुर हो,
अनि जहाँ पनि कसैलाई दुःख परेको ठाउँमा मैले मेरोबाट के हुन्छ मैले त्यो चाहिँ गर्ने उद्देश्य मैले बोकेको छु।
पक्कै पनि हजुरको उद्देश्य एकदमै राम्रो छ होइन। हजुर गायिका हुनुहुन्छ, पक्कै पनि दर्शकहरूले चाहिँ अब के अरे गायिका भइसके पछाडि तपाईँको आवाज पनि सुन्न मन गरिरहेको हुन्छ नै होइन, निश्चय नै। दिदी अलिकति चलेको दुई लाइन हजुरको गीत सम्झिने गरी गाइदिनुहोस् न।
अहिले त्यही मैले अब छत्र भाइसँग चाहिँ तिज गीत गरेको थिएँ।
तिज गीत गर्नुभएको थियो,
अब तिज गीतलाई चाहिँ के भनौँ कि नभनौँ भने
ठिक छ गाउनुहोस्, हजुरको आफ्नै गीत हो, आफ्नै बच्चा हो, जतिखेर गाउनु भयो भने केही फरक पर्दैन।
हजुर हजुर मेरो चाहिँ अब नाच मरियो भन्ने छ, शब्द बोल चाहिँ नाच मरियो भन्ने छ। अब यसमा पनि शब्द कति शब्दहरू थिए, मैले अब कुनै शब्दहरू मन नपरेको अलिकति उच्छृङ्खल टाइपको शब्दलाई चाहिँ मैले कट नै पनि गरेर राख्छु।
ए हजुर हो, सकेसम्म मौलिक होस् भन्ने हिसाबले जोड गर्नुभएको छ।
मैले त्यहाँ कम्पोज गर्दा पनि कम्पोजमा पनि अब मैले हेर्दाखेरि बस्दाखेरि चित्र कम्पोजिङमा अब यो चाहिँ अब सुन्दाखेरि मान्छेले सुन्ने जस्तो छैन।
एकदम। ल दुई लाइन चाहिँ सुनाउँ दिदी, ल दर्शकको लागि हजुरले सुनाइदिनु पर्यो।
हजुर, मैले सिन्दुर लाउन पाऊ तिम्रै नाउँको, दर्शन गर्न पाऊ तिम्रै पाउको, नाच काली हो। अहिले चाहिँ मेरो अलिकति त्यसो म लगातार खोकिसकेको चलिरहेको छ।
एकदम। हजुर हजुर।
अहिले खास मैले माइकमा पनि बस्नु नखोजेको, अझ यो भएर म जुन ओरिजिनल मैले अझ पनि गाउँछु कि मैले गाउँथेँ।
तर हजुरको गीत त एकदमै राम्रो रहेछ नि दिदी है।
अब एउटा माइकमा बस्नु अलगै हुन्छ, अनि यो अलगै यो गाउँदाखेरि यस्तो शब्द माइक बिना गाउँदाखेरि पनि यो पनि सिक्नुपर्ने, सबै कुरा सिक्नुपर्ने रहेछ कि अझ जरुरी छ।
एकदम एकदम। हो नि हो नि, अझै जरुरी छ है।
अब यो पर्फेक्ट जस्तो मैले उसमा चाहिँ रियल त्यो गाउन सकिएन।
तपाईँ यति दसौँ वर्ष भनौँ न, 10 वर्षको यात्रा भने त धेरै यात्राहरू हुन्छ होइन, धेरै कुराहरू सिकिन्छ, अझै पनि सिक्दैछु भनिराख्नु भएको छ।
हजुर,
अहिले अब म्युजिक इन्डस्ट्रीमा हतार हतार आउने भाइरल हुने चटारो पनि छ, कसरी लिनुहुन्छ नयाँ नयाँ भाइ बहिनीहरूको यो चाहिँ व्यवहारले हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले चाहिँ अब के भन्छु भने यो कुराहरू सङ्गीत या कि कुनै कुरा पनि हामीले बेसिकबाट जाँदा नै राम्रो हुन्छ। एकैचोटि भाइरल भएको चिजले कस्तो हुन्छ भने एकछिन भाइरल त हुन्छ, त्यसले मुकाम दिँदैन।
हजुर हजुर।
यसलाई चाहिँ अब हामीलाई चाहिँ अब कस्तो हुन्छ, धेरै सिक्नुलाई यहाँसम्म लाग्नु भनेको धेरै टाइम अवधि पनि भइसक्यो। यति नै गरेर जाँदाखेरि अब हामी चाहिँ ब्याक फर्किनु पर्दैन होला जस्तो फिल हुन्छ कि। अब म स्टेप वाइज गइन्छ, तर भाइ बहिनीलाई पनि त्यही भन्छु कि अब एक्कासी आएर एकैछिन हिट हुने म कसरी हुन्छु, कहाँबाट हिटको बाटो मात्र नखोज्नु, बेसिकबाट नै क्लास जानु, राम्रोसँग गर्नु होइन।
ए स्टेप वाइज जाँदै हुनुहुन्छ। हो नि।
हामीले गुरु खोज्छौँ कति, अब हाम्रो के ल त बस्यो भने गुरु हाम्रो हुनुहुन्छ, उहाँ गुरुसँग पनि मैले सिकेँ। अनि प्रकाश गुरु सर हाम्रो सबभन्दा प्रकाश गुरु सर हुनुहुन्छ, आधुनिक फिल्डको नारायण गोपाल फिल्डको पालक हुनुहुन्छ, उहाँसँग
हजुर हजुर। कुन ठाउँबाट सिक्नुभयो हजुरले विशेष?
मैले साधना कला केन्द्रबाट कोदारी सडकबाट सिकियो।
ए हजुर हजुर।
प्रकाश आदरणीय गुरु प्रकाश गुरुङ सर हुनुहुन्छ हाम्रो होइन, गुरु उहाँ हुनुहुन्छ। त्यो चाहिँ हाम्रो सौभाग्य हो। अब अलिकति उहाँ पनि वरिष्ठ एकदमै नारायण गोपालको पालक हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू सानसानो कुराहरू पनि हामीले कहाँ गल्ती गरेछौँ भन्ने कुराहरू उहाँबाट सिक्न सकिन्छ होइन।
हजुर हो।
त्यो
दिदी आधुनिक सिक्नुभयो अनि फेरि यो चाहिँ दोहोरी पनि गाउनु भएको छ, देउडा पनि गाउनु भएको छ, शेर्पा पनि गाउनु भएको छ, यति भेराइटी किन दिदी?
मलाई हामीले त यस्तो सोचेँ कि अब यो गीत फिल्डमा गइसकेपछि कसैले भन्नुभयो आधुनिक चाहिँ हाम्रो खास आधुनिकमा हामीले जानु सक्ने गइसकेका थियौँ। अनि कसैले डान्सिङ गीत चाहियो भन्ने कुरा भयो कि यो चाहिँ हुँदैन, अब डान्सिङ गीतमा जानुपर्छ, यो आधुनिक चाहिँ अहो हुन्छ।
यसो अलिक टिकटक सिकटक बनाउने खालको चाहियो भन्ने खालको कुरा हो।
अब यस्तो यो अहिले आधुनिक यस्तो राखेर चल्दैन, मान्छे अनेक अब सल्लाह सुझाव दिने हुन्छ, आफ्नो मान्छेले तिमीले जानेन, हामीलाई सल्लाह लिनुपर्छ भन्ने बाहिरबाट कुरा पनि त्यस्तो आयो होइन। तर वास्तविक भनेपछि यो चाहिँ अब यो उहाँहरूलाई चाहिँ अब कसैलाई डान्सिङै मनपर्छ, प्रायः डान्स गरेको नै अहिले चाहिँ अहिलेको उसमा चाहिँ मनपर्छ।
एकदम हो, भाइरल भइहाल्ने के मान्छेलाई टिकटकमा नाच्न पनि मन लाग्ने होइन।
तर हजुर, तर आधुनिकको भाग अलग्गै छ कि यो चाहिँ एकचोटि गइसकेपछि त्यो सदाको लागि कानमा सदाबहार जस्तो अब अरू
आधुनिक गीतहरू अहिले यतिखेर चाहिँ अलिक ओझेलमा परेको, अलिक कम सुनिने त्यस्तो भएको हो र?
अब ओझेलमा त परेको भन्नु पनि अब मिल्दैन होला जस्तो लाग्छ होइन। अब यो चाहिँ अब यस्तो भयो, डान्सिङमा चाहिँ मान्छेहरूको कस्तो हुन्छ, बाहिरबाटको मान्छेको उहाँहरूले चाहिँ अनि डान्सिङमा चाहिँ यस्तो भइरहेछ भन्ने हुन्छ।
तुरुन्तै एट्र्याक्सन भइहाल्ने भयो।
जो गीतको भाव सुनेर जो आधुनिकमा जानुहुन्छ उहाँहरू पनि धेरैजना हुनुहुन्छ कि उहाँको अर्को नै छ जर्नी।
ए छुट्टै जर्नी छ है त्यसको फेरि।
हजुर, त्यो गीतको भाव अलग्गै छ, त्यो सुन्दाखेरि मजा नै अलग्गै छ होइन। हामी एक्लै बस्दा त्यो आधुनिक सुन्दाखेरि त्यसको हजुरहरूले सुन्नु कस्तो लाग्छ, त्यो फिल त्यो अर्को नै जान्छ। अब एक्लै बस्दा हुँदाखेरि अब त्यो डान्सिङ मात्र गाएर बसिँदैन नि त, सुनेर त्यो डान्स त्यो रमाइलो गीत मात्र सुनेन, एक मान्छे जम्मा हुँदा चाहिँ डान्सिङ गीतहरूलाई फोकस हुने हो।
एकदम हो, हजुर हो,
अब एक्लै बस्दा त आधुनिक सुन्दाखेरि त्यसको भावहरू सुन्दाखेरि त त्यो आधुनिक नै राम्रो लाग्छ कि त्यस्तो लाग्छ।
एकदम हो।
त्यसको आफ्नो ठाउँमा आफ्नो उ छ, तर चाहिँ मलाई आधुनिकलाई चाहिँ बढी
तपाईँको बेस्ट पार्ट हो भनेको चाहिँ विशेष के आधुनिक नै हो कि अथवा सबै भन्नु?
अब अहिले चाहिँ आएर सबै गाउनु अब धेरै गीत गाउँदाखेरि आधुनिक मात्र गाउँदाखेरि अब होइन यो भएन भन्दाखेरि म कमजोरी पो भयो कि भन्ने दोधार हुन्छ नि त, यो न मेरै पो गल्ती हो कि भन्दाखेरि अब लोकगीत पनि गइयो, लोकगीत पनि अब राम्रोसँग गइरहेछ।
ए हजुर,
तर अहिले चाहिँ आउँदाखेरि नाचमुरी चाहिँ मेरो यो राम्रोसँग नै उ गरेको सकि भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम हो। दिदीलाई मैले अलिकति यहाँ जोड्न खोजेँ, तपाईँ प्रेमा शेर्पा चटाउत भन्नुभयो, चटाउत कसरी दिदी? शेर्पामा चटाउत त सुनेको थिएन।
हजुर, चटौत भनेको त मेरो इन्टरकास्ट हो।
ए
मेरो श्रीमान चाहिँ बाहुनमा पऱ्यो, म चाहिँ शेर्पामा पऱ्यो।
हजुरलाई पर्सनल बस जस्तो भनौँ न चाहिँ इन्टरकास्ट गर्दाखेरि कुनै समस्याहरू केही त्यस्तो भयो कि भएन हजुर?
इन्टरकास्ट गर्दा त अब समस्या आइनै पर्छ। अब पहिले पहिलेको हो भने चाहिँ हाम्रो शेर्पाहरूमा पनि जता गए पनि छोरीहरू अब मरेछ भन्ने सुन्यो भने काँचक्रिया चाहिँ माइतीले गरिदिन्थ्यो कि, त्यस्तो थियो शेर्पाहरू समुदायमा चाहिँ त्यस्तो थियो।
हजुर हो, एकदम हो, हजुर हो। तपाईँको जीवनमा पनि यस्तो घटनाहरू घटिन्?
अब कहाँ गएछ भने धेरैसम्म चाहिँ मैले अब देखाउनु पनि सकिनँ। हाम्रो बाहिरबाट मान्छेहरूले लगाएर अब जस्तै मान्छेहरूले सपोर्टिभ नै भयो। यदि अब उहाँलाई चाहिँ अहिले भन्दा सुन्दाखेरि सबैजनाले मलाई गाली पनि गर्नु होला होइन। त्यो बेला चाहिँ अब हाम्रो हजुर वास्तवमा हजुर त्यो बेला पनि अब भने अब मेरो आमालाई त्यो बेला अलिकति डराइए पनि।
तर रियालिटी भने तपाईँको जीवनको एउटा पार्ट हो नि त है। ए
अब यदि त्यो अब हाम्रो एकजना नजिक क्लोज भएको मान्छे चाहिँ भन्दाखेरि अब उनले नजिकबाट मलाई देखेकी थिइन् भनौँ त्यसरी।
हजुर हजुर, ए हजुर।
अनि अब
के हजुरले भागी बिहे गर्नुभयो कि के सल्लाहमै हो?
हजुर अब भागेर भन्नाले अब पछि पछि चाहिँ अब ठिकै छ, अब के गर्ने, अर्काको छोरा मर्छ भने चाहिँ अब भनेर अनि त्यसपछि आमाले त्यस बेला चाहिँ बिहा दिनुभयो कि। अब पहिला चाहिँ
ए हजुर हो। गाउँकै चिनजानकै हुनुहुन्छ कि अलिक टाढा हो?
अहिले हामी म सुदूरपश्चिममा बुवाहरू उता नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
अनि पहिले चाहिँ हाम्रो फर्स्टमा चाहिँ उतै सबैजना मामाहरू पनि ठेकापट्टा गर्ने त्यतातिर।
ए ए
अनि मेरो बुवा पनि अब उलाखमा मुखियामा खानुभयो पहिला चाहिँ।
हजुर हजुर,
अनि त्यतै थियो, हामीहरू उतै थियौँ। त्यसपछि अनि हामी त्यसै हुँदाखेरि उहाँले मन पराउँदाखेरि पछि अलिकति डर लाग्यो। अब हाम्रो समाजले अलिकति त्यो बेला चाहिँ स्वीकार्दैन थियो कि स्वीकार्दैन थियो शेर्पा समाजमा चाहिँ।
एकदम हो, हो
अब जहाँ अब कहीँ अब मैले अहिले सुन्दाखेरि हाम्रो एकजना बसेको चाहिँ कति पछि बुढो भएपछि कहाँनिर एउटा ठाउँमा भेटिएको थिएँ भन्ने सुनेको थिएँ होइन।
हजुर हो। अनि
अझ पनि तिमी त्यहाँ आउनु सकेको छैन भन्ने चाहिँ त्यो बेला सुनेको थियो।
हजुर हो।
अनि कति त मरेर काँचकिरा माइतीले गरिदिएको मैले थाहा पनि पाएको थिएँ कि त्यो भयो त्यो
यता परिवारबाट त राम्रै एक्सेप्ट, सजिलै एक्सेप्ट भयो होला नि त हजुरलाई।
हजुर परिवारमा पनि अब उता पनि अब अलिकति पढे लेखेको हुनुहुन्थ्यो, ससुरा म्यानेजर हुनुहुन्थ्यो, अलि शिक्षित फ्यामिली नै हुनुहुन्थ्यो।
हजुर हजुर, हजुरले चाहिँ शिक्षा कतिसम्म पढ्नुभयो होला?
मैले त्यो अब 10मा पढ्दा पढ्दै छोडिएँ भनौँ। अब 10को त अझ दिएँ मैले फेरि एकचोटि, अब 2-3 वर्ष भयो होला, 3-4 वर्ष भयो मैले 10को पनि यहाँ आएर दिएँ होइन।
ए ए यो सङ्गीत क्षेत्रमा आएपछि पछिल्लो समय तपाईँलाई पढ्नुपर्छ भन्ने जरुरी पनि लाग्यो दिदी, अब
हजुर हजुर एससी पनि दिएँ मैले नि, पास पनि भएछ।
पास गर्नुभयो।
अनि त्यहाँबाट अब उहाँले चाहिँ अब त्यो बेला उहाँले के भने एकजना दिदीले अब आमालाई चाहिँ यदि आमा तपाईँलाई त्यो बाहुनले त्यो तपाईँको छोरी पाएन भने त्यो बाहुन मर्छ भनेर त्यो
ए, अलि सेन्टिमेन्ट पाटोबाट नि तपाईँलाई चाहिँ उ गरिदियो।
त्यस्तो तरिकाले आमालाई डरायो कि अब त्यो बाहुन त पक्का पनि अब तपाईँको छोरी नपायो त्यो बाहुन मर्छ पक्का पनि भनेर भने।
ए
अनि मैले पछि अहिले आएर चाहिँ उहाँलाई भन्थेँ कि उनीहरू त योगी जातका थिए कि बाहुन, जसले अहिले मलाई अब त्यो कुरा गर्नुभयो उहाँ चाहिँ योगी जातको थियो।
हजुर हजुर हो। तपाईँलाई कस्तो लाग्यो पछि गएर चाहिँ उहाँलाई ठ्याक्कै त्यस्तो सिरियसली भन्नुभएको रहेछ भन्ने फिल भयो?
म पछि मैले उहाँलाई त्यो भएर आमा डराएर बिहा हुनुभएको छ भन्नुभयो, त्यो त मैले पछि थाहा पाइरहेको थिएँ। अनि पछि मैले पछि भएर उनले त्यस्तो भनेर छन्, अब आमालाई त्यस्तो भनेर छ भन्दाखेरि तिनी जोगीले तिनले मलाई बाहुन भन्यो भन्दा तिनी योगी जात भएको हुनाले तिनीले जोगी भएर मलाई त्यस्तो बाहुन भने भन्ने कुरा चाहिँ सुन्नु भयो।
आमाले रोक्न सक्नु भएन।
त्यसपछि त्यही डरले गर्दा नि आमा बिहा गर्नुभयो, अर्काको छोरा मर्छ कि अब मेरो छोरीको कारणले गर्दा अर्काको छोरा मऱ्यो भने राम्रो भएन भन्ने।
ए, तर जिन्दगी एकदम अहिलेसम्म राम्रै हिसाबले चलेको छ नि दिदी है।
एकदम राम्रो मलाई।
भनेपछि हजुरको चाहिँ इन्टरकास्ट गर्ने हुन त मेरो पनि इन्टरकास्ट नै हो होइन।
हजुर हजुर,
हजुर के सुझाव दिन चाहनुहुन्छ दिदी अलिकति?
मैले चाहिँ इन्टरकास्टमा तर राम्रो माने मैले, किनभने बुझ्ने हुनुपर्छ, एकअर्कालाई बुझ्नुपर्छ होइन।
एकदम हो,
बुझेपछि एकदम सहज छ जिन्दगी।
अहिले त संसारै एउटा लगभग होइन नजिकै नजिक भइसक्यो नि त सबै कुराहरू।
हजुर हजुर, एउटा यस्तो हुन्छ अब हामी एउटैमा बस्दाखेरि हाम्रो समाज राम्रो, हाम्रै मात्र राम्रो हुन्छ भन्ने उहाँले सोचिरहेको हुन्छ होइन, अब एक एक समाजमा मात्र।
हुँदैन हुँदैन।
तर अर्को समाजभित्र पस्दाखेरि अब एक दुईजना गल्ती देख्दाखेरि सबै त्यस्तै हुन्छ भन्ने चाहिँ
हजुर हो। दिदीलाई संस्कार गर्दाखेरि कति अलिकति अप्ठ्यारो भएन जस्तो?
मलाई चाहिँ अप्ठ्यारो भएन। किनभने अब यता म घर जाँदा घरको संस्कार पनि गर्छु, तर माइत आउँदा माइत पनि गर्छु, त्यो कसैले रोक्नु पनि हुँदैन।
ए, दुईतिरै मिलाएर गरिराख्नु है।
हजुर गरिरहेको छु, त्यो चाहिँ अब कसैले पनि अब किन गर्यो भन्ने कुरा आउँदैन।
हजुर हो,
तर चाहिँ मलाई इन्टरकास्टमा चाहिँ धेरै नै अहिलेसम्म धेरै नै खुसी छु म चाहिँ।
एकदम इन्ट्रेस्टिङ दिदी हजुरको।
मैले अब
अब यो चाहिँ एकदमै मजाले आज सुन्न पाइयो होइन, तपाईँको बडो रमाइलो किस्सा रहेछ यो पनि।
हजुर
अलिकति हामी साङ्गीतिक क्षेत्रमा ब्याक जाउँ होइन, विषयवस्तु हाम्रो त्यही नै हो लगभग।
हजुर हजुर,
दिदी भनेपछि अब के छ तत्कालै प्लानहरू हजुरको चाहिँ छिट्टै केही हामी सुन्न पाउँदैछौँ?
मैले चाहिँ अहिले कस्तो लाग्छ, कुनै बेला अलिकति ब्याक गरेर पनि मैले कुनै ठाउँमा चाहिँ सहयोग गर्नुपर्छ कि भन्ने भावना लाग्छ। फेरि अलिक ब्याक गर्दाखेरि फेरि साङ्गीतिक क्षेत्रलाई पो बाधा पुग्छ कि जस्तो लाग्छ।
ए ए
अब किनभने साङ्गीतिक क्षेत्रमा पनि अब लगानी सबै आफैले, अडियो भिडियो सबै आफैले गर्नुपर्छ।
हजुर हो नि, खर्च छ नि।
अब सबैजनाले थाहा पाउनु भयो, तपाईँहरूले थाहा पाउनु होला यो सम्बन्धी होइन।
हो नि हो नि।
त्यो गर्दाखेरि अब यता दुईतिर गर्दाखेरि त फेरि दुईतिर फेरि यता पनि अनब्यालेन्स हुन्छ भन्ने हिसाबले मैले त सङ्गीतलाई नै अझ फर्किन्छु नै भइहाल्यो।
हजुर हो।
म अहिले यत्रो वर्ष त मैले गरिहालेँ, अब अझ केही वर्ष म दिउँ, एक दिन नभने एक दिन मैले राम्रो सोचेको ठाउँमा त राम्रो नै हुन्छ।
हजुर सङ्गीतमा आउँदा परिवारको सपोर्ट कतिको छ
मेरो त फुल सपोर्ट, श्रीमानको त एकदम सपोर्ट राम्रो।
है?
तर मैले इन्टरकास्टलाई पनि म एकदमै दिन्छु कि अहिलेसम्म उनीहरूले त्यो लगानीदेखि हर कुरालाई उहाँले जसले जे भने पनि उहाँले चाहिँ डगमगाउनु हुँदैन।
तपाईँलाई वरदानै साबित भयो लगभग, भाग्यमानी हुँदो रहेछ दिदी है।
हजुर एकदम म चाहिँ भाग्यमानी नै छु मलाई।
छोराछोरीले राम्रै मानिन्छ है?
हजुर, अब श्रीमानले गर्दाखेरि छोराछोरीले भन्ने कुरै आउँदै आउँदैन।
हजुर हो।
अनि मेन भनेको श्रीमान चाहिँ राम्रो हुनुपर्छ। अब छोराछोरी पनि हाम्रो फेरि मेरो सबै नै राम्रै छन् बच्चाहरू।
दिदी यो सङ्गीत क्षेत्रमा आउने मान्छेलाई कतिपय भर्खर स्ट्रगल गर्दै गरेकोलाई एकदमै गाह्रो छ होइन, सुरुमा पैसा पनि कमाएको हुँदैन, सबै कुराहरू चाहिँ अब म्यानेज गर्नै पनि पर्यो होइन। तपाईँलाई त्यो किसिमको दुःख भयो कि भएन?
अब यस्तो हुन्छ, अब सङ्गीत हामीलाई चाहिँ कस्तो भइदियो बिचमा चाहिँ एकचोटि प्रेसर कस्तो भइदियो भनेपछि एउटा निकालेपछि अर्को निकाल्नु मन लागेन। सबभन्दा यो सङ्गीतको चाहिँ अब साङ्गीतिक क्षेत्रमा अझ राम्रो दिनु पाइदियो हुन्थ्यो, यसले हामीले अलिकति राम्रो मान्छेलाई अलिकति मान्छे सामु मैले हामीले राम्रो चाहिँ गीत दिनु पाइदिए हुन्थ्यो भनेर ब्रेक हुनै मन नलाग्ने।
अलि लोभ लाग्छ है, अलि राम्रो राम्रो ल्याउँ भन्ने। एकदम
तर अब अहिले बुझ्दै जाँदाखेरि आफ्नो पनि के कमी कमजोरी भयो कि भनेर अब चाहिँ 10 वटा आउँदाखेरि अब चाहिँ आफूले पनि अलिकति त्यो तरिकाले हुन्छ।
रियलाइज हुन थाल्यो तपाईँलाई।
अब चाहिँ गीत पनि नराम्रो जस्तो लाग्दैन। अब मैले सिजन अनुसारले कमाइ छ थोरै खर्च धेरै भन्ने।
हजुर हजुर।
अब अहिले मान्छे सामु नपुगेर मात्र यो गीतलाई एउटा मुकाम नपाएको जस्तो लाग्छ कि चर्चा नपाएको जस्तो लाग्छ होइन।
हजुर हजुर।
नत्र भए यो गीतहरूको चाहिँ अहिलेसम्मको परिवारको सबभन्दा पत्थरको मन मेरो थियो, एकदम स्याड सङ छ, त्यो सुन्दा पनि मन अर्कै नै हुन्छ। अनि त्यही देउरालीको पनि त्यस्तै भाव छ, अनि त्यो पनि आधुनिक हो।
एकदम हो।
त्यसपछि अनि परिवार भन्ने छ।
ए
अब म यो कृष्ण भाइ हाम्रो नित्य विष्टको बहिनीलाई पनि खेलाएको छु मैले, कृष्ण विष्टको भाइलाई उनीलाई पनि बहिनीलाई पनि त्यसमा राखेको छु उसमा मोडलको हिसाबले।
ए हजुर हजुर। दिदी एउटा सामाजिक सञ्जालमा तपाईँ आफै पनि एउटा च्यानल चलाउनु भएको छ होइन, भ्लगहरू बनाउनुहुन्छ।
हजुर हजुर,
जस्तै एउटा गीत सङ्गीतलाई तपाईँले आफैले खर्च गरेर लगानी गरेर बनाइसके पछाडि त्योबाट उठाउन सक्छु अथवा राम्रो नाफा कमाउन सक्छु भन्ने खालको तपाईँलाई कन्फिडेन्ट आएको छ?
यस्तो छ। अब यसलाई गीतलाई चाहिँ अब एउटा गीत राम्रो हुनु पाइदियो भने त्यसले हामीलाई चाहिँ अब च्यानलले मात्र कति गर्छ होला, अब हामीले एउटा डुइटहरू
किनकि अहिले त हरेक गायक गायकको तपाईँको आफ्नो युट्युब च्यानल छ होइन, त्यसले गर्दा पनि अब यो चाहिँ
मिलियन मिलियन दाम पाए त अब त्यसले सायद पाउनु हुन्छ।
एकदमै हो।
अनि अब यदि अब भोलिको दिन हामीले चाहिँ कस्तो आफूले के गर्न सक्यो भने अब हामीले स्टेजदेखि हरेक कुराहरू हामीले डुइटदेखि हुन सक्छ, गर्न सकिन्छ।
हजुर हो,
त्योसम्म अब पुग्नुपर्छ मान्छेले सबै मिहिनेत गरेर होइन, खालि गीत मात्र निकालेर भनेर हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
एकदम हो। तपाईँको आफ्नो जस्तो भनौँ न चाहिँ अब शेर्पा गीत गाउन कतिको लोभ लाग्छ दिदी तपाईँलाई?
मैले चाहिँ शेर्पा पनि मैले कस्तो भने एउटा क्षेत्र समेटेर पनि मैले काम गर्छु कि, जस्तै घर मेरो कर्णाली प्रदेश टूमा चाहिँ एउटा त्यो हाम्रो चाहिँ अहिले चाहिँ के भन्छ भने चिसापानीको एकदम राम्रो छ कि, अनि त्यहाँको चाहिँ अब त्यो एकदम त्यो चाहिँ फेमसै ठाउँ जस्तो, अब हेर्दा पनि एकदम राम्रो छ नि चिसा कर्णाली झुलुङ्गे पुल भनेपछि अलिक राम्रै ठाउँ छ कि।
हजुर हजुर। ए प्रसिद्ध ठाउँ भनौँ। ए
त्यहाँको मैले पुरा दृश्य राखेर त्यहाँको चाहिँ मान्छेलाई त्यो क्षेत्रलाई चाहिँ खास देखाउने कोसिस मैले त्यो गरेको थिएँ।
प्रमोट गर्ने हिसाबले गर्नुभयो।
त्यसपछि जाँदा जाँदा मैले अब मेरो ठुली आमाको कामको टाइममा अब त्यो बेला पहाड जाँदा पनि अनि त्यो बेला पनि मैले यसो हेरेँ, एउटा क्षेत्रलाई यसो हेरेको थिएँ मैले। त्यो बेला चाहिँ त्यो क्षेत्र पनि एउटा गाउनु पाएँ भने लेख्ने भन्दाखेरि एकजना हाम्रो त्यहीँको गाडी चलाउने भाइ रहेछ, मैले गीत गाउने देखेर दिदी मैले गीत लेख्छु भनेपछि हुन्छ नि म गाउँछु भनेर त्यो क्षेत्र एउटा झल्किने एउटा गीत मैले त्यो एउटा पिके देउता भनेर अलिक मान्छेले नचिनेको ठाउँ रहेछ कि, त्यो ठाउँ एकदम राम्रो छ।
ए हजुर। हजुर हजुर।
म त पुगेको छ, मैले उसरी उसमा पनि देखिरहेको छु, त्यो मधेस देखिने ठाउँ एकदमै राम्रो ठाउँ लाई चिनाउने हिसाबले मैले त्यो पनि एउटा त्यो पनि मैले गाएर आफ्नै उसमा।
गर्नुभयो तपाईँ। जे होस् हजुरले त्यो चले पनि नचले पनि त्यो ठाउँको एउटा चाहिँ होइन लोभ लाग्यो, हजुरले गर्नुभयो, त्यो पक्षमा सन्तुष्टि नै हुनुहुन्छ लगभग।
हजुर हजुर सन्तुष्टि छ। उहाँहरूले कस्तो लिनुभएको छ त्यो क्षेत्रको मान्छे पनि अलि लिनुपर्ने, त्यो चाहिँ अलिकति हाम्रो त्यो कमी कमजोरी क्षेत्रको मान्छेलाई पनि लाग्छ जस्तो लाग्छ। अब गाउँदाखेरि जज चाहिँ उहाँहरू जज जस्तो भइदिनुहुन्छ, सबभन्दा समस्या त्यो कि अब यो गल्ती भयो कि त्यो भयो भन्थ्यो, यसो सुन्दाखेरि त आफूलाई त कमी कमजोरी भएको जस्तो फिल त हुँदैन।
हजुर हो। ए हजुर हो नि।
अब किन मेरो त्यो नेपाली टोन छ होइन, नेपाली टोन भएको हुनाले नेपाली लय नै भएको हुनाले नेपाली लयमा नै गाइन्छ।
हो हो।
उहाँलाई अब त्यो ठेट आफ्नो लयमा आउँदाखेरि नपुगेको हुनाले उहाँलाई मेरो लय हाम्रो लय आएन कि भन्ने फिल चाहिँ त्यस्तो भयो कि जस्तो मलाई नहुन त त्यो चाहिँ अहिलेको जमानामा यस्तो रहेछ कि जस्तै हामीले के गर्छु भनेर हेर्दा पनि अब जस्तै अब फलोवर्सहरू भइदियो भने उहाँहरूले थाहा पायो भने फलोवर्सहरूले माया पनि गर्नुहुन्छ।
ए अलिक गीतलाई न्याय पुगेन कि भन्ने जस्तो भयो।
मैले अहिलेको अनुभवमा यसो अब जस्तै अब नजिक मान्छेले त गर्दाखेरि त्यो देखाउनु भन्दा दबाउनु बढी जस्तो लाग्छ कि, त्यो देखिँदा नि त्यो सक्यो भने दबिँदैछ।
हजुर हो, एकदम हो नि। झन् त्यति पछिल्लो समय कुराकानी गर्ने हो भने अहिले त झन् एआईले गीत गाएर पनि कत्रो चर्चा भइरहेछ, विवाद पनि भयो, दुनियाँको भयो होइन, यति अगाडि आइसकेको छ, तर मौलिकतालाई त जित्न सकिन्छ होला र?
हजुर अब भने एआईको पनि मैले त्यो सुन्नु त्यो सुनेको थिएँ, हेर्नु पाएको छैन अहिले एकदम एआईबाट गीत गाएर यस्तो भएको छ भन्ने कुरा सुनेको थिएँ। अब एआईले गाउँदाखेरि अब यस्तो भयो नि, डुइटमा गाउँदाखेरि हामीले गाएको आफूले गरेको चिजहरू भयो। अब एआईमा मान्छे को हो, कसले गाएको, कसलाई माया गर्ने, ए मेसिनलाई भयो कि त्यो एआईले मात्र ए ल एआईले गाएको भने हामीलाई त एउटा फ्यान फलोइङ हुन्छ।
मेसिनबाट हो दिदी त्यो त।
अब एउटा कसलाई गर्ने त उहाँहरूले एआईले नै ए ल उहाँ एआई नै हो, उहाँ नै हो, सिर्जना कसले गरेको, अब त्यो मान्छे देखिएको छैन।
सिर्जना चाहिँ कसले गरे भन्ने कुरा होला।
अब नदेखिया चिजलाई एउटा जस्तै हामीले एउटा वस्तुलाई मन पराएको जस्तै, एउटा वस्तुभन्दा पनि एउटा चिजलाई, जस्तै हामीले एउटा केही चिज छ भने त्यो चिजलाई चाहिँ आँखा भने जस्तै त्यही भनौँ।
एकदम
अब जस्तै मान्छेले अब ऊ आएर एआई उसमा गाइदिने भनौँ, जस्तै अब अहिले गायक गायिकाहरू जान्छन्, जस्तै महोत्सवतिर जाने भए गाउने भए कति ऊ लाग्छ होइन, यिनले उहाँ गाएको यस्तो मान्छे भनेर देख्नु पायो भने भन्ने हुन्छ।
एकदम हो। महोत्सव एकदम हो।
त्यो चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चिज एकदम पक्कै पनि छुटिहाल्छ है। हजुरको लगभग यो 8-10 वर्षको साङ्गीतिक दौरानमा एकदमै दुःख लाग्दो क्षणहरू भोग्नु भएको छ?
त्यस्तो छ। अब दुःख लाग्दो भन्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ अब यो क्षेत्रमा अब हुन त केटाकेटीहरू बिचरा सङ्घर्षमै छन्। अब मैले चाहिँ अब आफूलाई
किन आएँ भन्ने पनि लाग्छ कहिलेकाहीँ?
मलाई चाहिँ लाग्दैन, के भन्दा मलाई लाग्दैन, किन मैले एउटा खुसीले रोजेको क्षेत्र हो, सोख पनि भयो।
तपाईँको सोख पनि भयो नि त।
अब अरूभन्दा नि मैले के गरौँला, सकेँ भने के गरौँ, नसकेँ भने एउटा अन्तिम अवस्था आएर यो मान्छेले गाएको भन्ने त होला, त्यतिमा रहेको छ।
एकदम
अब यदि कसैलाई मेरो हातले कसैलाई के अब दुःख असहाय परेको ठाउँ मैले गर्न चाहेको ठाउँमा गर्नु लेखेको छ भने भगवान्ले त्यो बाटो देखाउनु र अब उनीहरूले गर्नु पाउने अवसर पनि पाउन मेरो पनि सौभाग्य होला भन्ने चाहिँ सोचेर मैले हात हालेको छु।
एकदमै हो।
त्यसमा मैले अब यदि मैले अब त्यो हालेर बेकार गरेँ, मैले यो पैसा गयो भने रिग्रेट गर्नु र त्यस्तो गरेर हो भनेपछि यो क्षेत्रमा गर्नु, त्यसलाई चाहिँ अब सोचेर हिँडेपछि चाहिँ त्यस्तो नि हुन्छ होइन।
हजुर
तर मैले त्यो सोचेको छैन।
हो नि,
मैले अब के गरेपछि एक दिन सत्य मान्छेले केही गर्छु भने हिँड्ने मान्छेले कुनै न कुनै ढिला चाँडो मात्र पाइने हुन्छ।
राम्रै हुन्छ अवश्य पनि दिदी।
हजुर
जस्तो अलिकति यो अहिलेको जेन्जी पुस्ता जुन छ नि, नयाँ पुस्ताको चाहिँ गीत सङ्गीतप्रति मोह कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
केही त्यस्तो छुट्टै पाउनु भएको छ कि?
मैले अहिले अब हामीसँग सिक्दाखेरिको केटाकेटीहरूको हिसाबले हेर्दाखेरि, नयाँ केटाकेटीहरूको हेर्दाखेरि अब सङ्घर्ष रहेछन् बिचराहरू एकदम।
एकदम।
अब कसरी अगाडि आउने भन्ने एकदम मैसँग पनि छन् दुई चारजना केटाकेटीहरू, कसरी यो गर्ने, अब सङ्घर्ष म त नआत्तिनु भन्छु, बिस्तारै जानु के छैन, अब भयो अब गरियो
ए गर्दै जाँदाखेरि जीवन चलाउन सक्ने सम्भावना छ त्यति देख्नुहुन्छ तपाईँले?
अब राम्रोसँग अब नम्बर वानमा अब नम्बर टू नै अलिकति भए पनि भएपछि चाहिँ राम्रो नै छ, नराम्रो भन्न सकिँदैन। यसलाई राम्रोसँग जाने हो भनेपछि मान्छेले मन पराएर यदि मान्छेको कानसम्म पुग्नु सक्नु पऱ्यो।
हजुर हो, विवाद त आउनु भएन कतिपय कुराहरू।
गाउने त धेरै छन् नि बिचराहरू, अब गाउँदाखेरि त्यो चाहिँ मान्छेको कानसम्म आइपुग्नु पऱ्यो। अब गाउँदा गाउँदा कहिले नआउँदाखेरि मनसम्म गइदिनु पऱ्यो, त्यो पनि हो।
कानदेखि अझ मनसम्म गइदिए झनै राम्रो है। हो
अझ कुन बेला मनमा बस्छ भने थाहै छैन कि त्यो कुराहरू। कुनै गीत अब कस्तो हुन्छ सोचेको हुन्न, त्यो मनमा बसिरहन्छ मान्छेको।
हो, दुईटामा पनि हुनसक्छ, 10वटामा पनि हुनसक्छ, सयौँमा पनि हुनसक्छ है।
त्यो सय पनि हुनसक्छ, अब नभए मरेपछि पनि हुनसक्छ, त्यस्तो स्थिति छ होइन।
हो नि, हो नि।
त्यो
जस्तो माइकल ज्याक्सनको गीतहरू अहिले पनि होइन कति मजाले चाहिँ अब भइरहेछ
अब त्यस्तो छ। अब सङ्गीत क्षेत्रलाई चाहिँ केटाकेटीहरूलाई धेरै गाह्रो छ, गाह्रो छ, यो स्टेप बाई स्टेप जाँदा धेरै गाह्रो छ।
है।
हामीलाई त अब यत्रो क्लास सिकेर गर्दा त त्यस्तोसम्म गाह्रो छ।
हजुर हो, यो रियालिटी सोहरू पनि एउटा सम्मानको पाटो त हो होइन, उजागर गर्ने, कतिपय प्रतिभा देखाउन पाइन्छ। यो विषयमा चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ? कतिपय कुराहरू यो चाहिँ अब आर्थिकसँग जोडिएको कुराहरू पनि आउँछ होइन, केही विवादहरू पनि आउँछ, कतिको नजिकबाट निहाल्नु भएको छ?
मैले रियालिटी सोमा चाहिँ खास चाहिँ अब यो अब जो गाउने हो, जो बिचराहरू उभरेर आउँछ त्यो उसलाई चाहिँ अघि बढ्न गाह्रो नै रहेछ जस्तो फिल थाहा पाएँ मैले।
प्रतिभा नै भए पनि अलिक समयअनुसार अलिक गाह्रो छ है।
समय भन्नाले अब उहाँको टिकट बेच्नुपर्ने, उहाँको के समस्या हो त्यस्तो देखियो कि मैले त्यो पनि उहाँहरूपट्टि नेगेटिभ प्रभाव पऱ्यो कि मान्छेले कहिले पनि काम गर्दा जेन्युन काम गर्नुपर्छ।
ए हजुर हो, गीत गाउने कि अब स्रोत जुटाउने भन्नेतिर अलि होइन टेन्सन हुने भयो नि त।
सोध्दा भयो उहाँलाई अब भोटको लागि भनेर अलग्गै कस्तो भने भोटको लागि टिकट बेच्नुपर्ने, अब त्यो गर्नुपर्ने तनाव अलग्गै भयो। अब त्यस्तो गर्दा त अब कोही नराम्रो प्रतिभाले पनि अब त्यति नसक्ने प्रतिभाले खालि त्यति उनीहरूले ऊ भइरहन्छ कि विजेता भइरहन्छ, त्यो चाहिँ नराम्रो पर्छ नि हो।
अगाडि जान सक्छ हो नि। हो,
तर अब उहाँले
यो कुराहरूलाई त सुधार्नु पर्यो नि अब होइन, सुधार्न सकिन्छ नि त
सुधार्नु पर्यो, सुधार्न सक्यो। अहिले मैमा पनि त्यो घटना घटेको छ।
तपाईँ आफैमा।
भोइस अफ कर्णाली नेपाल भनेर अब हाम्रो शब्दकार भाइ नै हो, अब नाम नलिउँ।
हजुर हजुर, दर्शकले बुझिहाल्नुहुन्छ।
अब म त मैले त थाहा पाइरहेको छु, अनि मैले त थाहा पाइरहेको छु अब केटाकेटीलाई ठिकै छ नि त भनेर 3-4 हजारसम्मको मैले त्यत्तिकै भोट गरेर मेरो आफ्नो मान्छेले त्यतिकै हाल्नुभयो, मैले ल हाल्नु नि त। अब त्यो बच्चालाई अन्तिमचोटि चाहिँ मैले अब यसमा झुटो बोलेको अन्तिमचोटिसम्म मलाई मौका, त्यो नगद जे पाए त्यो नगर्नु, तिमीले मेरो बदनाम हान्छौ त्यो भन्नेछ भन्छ, त्यति बदनाम गर्ने काम चाहिँ गर्दैन भन्ने हिसाबले त्यो भोटिङ गर्न लगाएँ।
हजुर, न एउटा आशा।
अनि पछि मैले थाहा नपाए जस्तो सेयर पनि गरिदिएँ, तर मैले बुझेँ केटाकेटीहरूको बदमासी हो भनेर।
ए हजुर,
अब भनेपछि यस्तो कामहरू गर्नु हुँदैन कि अब बरु के छ बरु काम गर्नु।
एकदम।
अब यदि सङ्गीत क्षेत्र मन पऱ्यो भने एउटा पुरा काम छोडेर नजानु, आफ्नो एउटा साइडबाट काम गर्नु, एउटा जोइन गर्नु, 1 घन्टा काम पढ्न सिक्नु जाने, 1 घन्टाले कसैलाई पनि के भन्नु।
एकदम एकदम है। हजुर हो,
हामीले कति स्कुल पढ्दा त हामीले बिहान 10 बजीदेखि 4 बजीसम्म 5 बजीसम्म पढ्नु पर्छ भनेपछि बरु 1 घन्टाको टाइम निकाल्ने काममा त 1 घन्टा टाइम निकाल्नु जसले पनि सक्छ, त्यो निकालेर सिक्ने, बिस्तारै सिक्दै जाने।
एकदमै हो। सकेसम्म अलिकति ब्यालेन्स मिलाएर चाहिँ जाँदाखेरि अलि लङ लास्टिङ हुन सक्ने सम्भावना है।
हजुर हजुर हजुर, त्यो सिक्दै जाने, सिक्दै जाँदै गरेको कुराहरूलाई अब अहिले अब इन्स्टाग्राम छँदैछ, अब फेसबुकहरू छ, तपाईँको त्यो अहिले टिकटक छ माध्यम एउटा होइन, मान्छेले जज गर्ने बाटो छ नि, त्यो बाटोमा।
एकदम हो। तपाईँलाई पनि अहिले आएर जस्तो सामाजिक सञ्जाल चाहिँ चलाउनु पर्छ है भन्ने महसुस चाहिँ भयो दिदी अहिले?
हजुर, मैले त पहिला दिप्सिन्थिनँ, त्यो खालि अरू गीतमा त्यतिकै रमाइलो गर्थ्यौँ। अहिले चाहिँ हाम्रो बिटु भाइले पनि भन्ने, हाम्रो एकजना भाइ हुन्छ, उहाँले दिदी यस्तो बसेर भित्र बसेर हुने भन्ने कुरा चाहिँ भएपछि अनि अहिले चाहिँ मैले अब सङ्गीत त मैले उसै जोड्ने नि, सङ्गीत अब यहाँ जोड्ने नि, अब मैले कस्तो गाउनु सक्छु, खालि मान्छेलाई ए यसले गाउनु सक्छ नि भन्ने ओरिजिनल मेरो आवाज बाहिर जाओस् हार्मोनियम मार्फत भनेर मैले अब अहिले एक हप्ता जति म जोइन भएको, क्लास जोइन भएको छु।
एकदम। हजुर हो।
अब तबला राखेर हार्मोनियमसहितको म अब 1-1.5 महिनापछि चाहिँ म मेरो पोस्ट आउँछ, सबै टिकटकमा आउँछ लगातार।
अनि मैले अहिले
एकदमै दिदी, तपाईँको धैर्य साधना धेरै छ होइन।
हजुर
हजुरको मनपर्ने गीतहरू अब कुन च्यानलमा गएर हेर्ने दिदी, अब तपाईँले नै भनिदिनुहोस्।
मेरो हजुर प्रेमा शेर्पा छोटो युट्युब छ, हेर्नु होला सबैजनाले जहाँसम्म हुन्छ दर्शकहरूले पुऱ्याउनु होला, त्यसैमा आउँछ।
हजुर हजुर, आगामी आउने पनि त्यसैमा नै आउने हो है तपाईँको।
अनि मेरो चाहिँ उद्देश्य भनेको हेर्नु, अब अहिले चाहिँ दिदीले चाहिँ कमाउनु बाटो यता त गर्नु खोज्यो भन्ने लाग्ला, त्यो त पछि गएर तपाईँले थाहा पाउनुहुन्छ कि मैले के गर्ने उद्देश्यले हिँडेको भनेर। अब अहिले चाहिँ मलाई अब भन्दाखेरि पनि कस्तो लाग्छ नि, तपाईँले हेरिदिनु, मलाई हिट बनाइदिनु, अनि त्यसपछि म यो काम गर्छु नि भन्नेको जस्तो भन्दा पनि मैले अगाडि नै त्यो भएर मैले अगाडि नभनेको खास चाहिँ।
अगाडि नै तपाईँले यस्तो भनिदियो भन्ने भयो नि त।
तर अहिले चाहिँ मैले मेहनत गरिरहेको छु। अब सबै चिज अहिले मैले मेहनत स्टेप बाई स्टेप गएको छु मैले
अहिलेले यति बुझौँ कि तपाईँले जुन च्यानल खोल्नु भएको छ त्यो व्यक्तिगत तपाईँको लागि होइन, अरू केहीको लागि हो भन्ने चाहिँ यति चाहिँ बुझ्दा हुन्छ दिदी अहिले।
केहीको लागि। हजुर हजुर, तपाईँले केही समयपछि थाहा पनि पाउनुहुन्छ।
निरन्तर हामी तपाईँको मिडिया जोडिराख्नेछौँ होइन। दिदीको चाहिँ अब एकदमै उज्जवल भविष्यको लामो समयको लगाव छ, यो चाहिँ तपाईँको पुरा होस्। अन्तिममा तपाईँलाई मन पराउने श्रोता दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ दिदी?
अब हजुरहरूले सम्पूर्ण भनौँ नमस्कार होइन, हजुरहरू सम्पूर्णलाई नमस्कार छैन। यस क्षेत्रमा चाहिँ अब 10 वर्षदेखि मलाई चाहिँ त्यति खास राम्रोसँग चाहिँ गर्न आउँदैन।
हजुर
हजुरहरू सम्पूर्णले चाहिँ यसलाई राम्रोसँग च्यानललाई अगाडि बढाउनु होला। यदि मैले केही गरेको खण्डमा हजुरहरूको क्षेत्र प्रत्येक क्षेत्र कि मलाई एकचोटि आएर प्रेमा ल तपाईँले यस्तो गरिदिनु पऱ्यो नि, यो क्षेत्रमा मलाई यस्तो दुःख, हामीलाई यस्तो दुःख परिरहेको छ, यस्तो परिरहेको छ, हेर्नु पऱ्यो नि भन्दा म त्यो क्षेत्रमा पुग्छु।
एकदम।
हजुरहरूकोमा जहाँ पनि म एकै क्षेत्रभन्दा सबै क्षेत्रमा पुग्छु, त्यो मौका दिनु होला भन्ने चाहिँ म अझ हजुरहरूलाई
हस् दिदी, एकदमै खुसी लाग्यो होइन। हजुरको यो शुभेच्छा पुरा होस् होइन।
लाग्यो। हजुर
आगामी साङ्गीतिक यात्राको लागि हजुरलाई धेरै धेरै बधाई शुभकामना।
हजुर
हामी पुनः फेरि पछि संवादहरू पनि गर्दै जानेछौँ। हजुरलाई थुचुचे दिदी, धन्यवाद।
हजुर हजुर।